कक्षामा प्रवेश गर्नुपर्छ र समय सकिएपछि मात्रै निस्कनुपर्छ। हामी सबै विद्यार्थीप्रति सम्मान व्यवहार गर्नुपर्छ। हाम्रो नयाँ कुरा सिक्ने जिज्ञासाका साथ कक्षामा सबै क्रियाकलापहरूमा सक्रियताका साथ सहभागी हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। कक्षामा आफूलाई चाहिने शैक्षिक आवश्यक सामग्रीहरू आफैले ल्याउने र आफ्नो सामानको आफै सुरक्षा गर्नुपर्दछ। विद्यार्थीहरूले कक्षामा अनुशासित भएर सबैसँग मिलेर बस्नुपर्छ।
कक्षाकोठामा प्रवेश गर्दा शिक्षक र विद्यार्थीले पालना गर्नुपर्ने नियमहरू। पुरा भिडियो हेर्नुहोस्। मन परे यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला।
ग्रुपलाई चाहिँ कक्षा कोठाको नियमहरू, शिक्षकले पालना गर्नुपर्ने नियमहरू र विद्यार्थीले पालना गर्नुपर्ने नियमहरू हाम्रो ग्रुपलाई परेको थियो। हामीले सामूहिक रूपमा चाहिँ सबै साथीहरू मिलेर त्यस विषयवस्तुमा चाहिँ बृहत रूपमा छलफल गऱ्यौँ र यहाँ निष्कर्षमा निकालिएका कुराहरूलाई चाहिँ मैले प्रेजेन्ट गर्न खोजिराखेको छु। हजुरहरूले अवश्य पनि ध्यान दिएर सुन्नुहुनेछ भन्ने आशा पनि गरेको छु। शिक्षक र विद्यार्थीले पालना गर्नुपर्ने कक्षा कोठामा धेरै नियमहरू भेटियो। त्यसलाई हामीले समराइज गरेर बुँदागत रूपमा चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। कक्षा कोठामा शिक्षकले पालना गर्नुपर्ने नियमहरू यस प्रकार रहेका छन्। समयमा कक्षामा प्रवेश गर्नुपर्छ र समय सकिएपछि मात्रै निस्कनुपर्छ। हामी घन्टी बजेपछि क्लासमा प्रवेश गर्ने र घन्टी बजेपछि मात्रै निस्कने गर्नुपर्छ। बिचमा निस्कनु राम्रो हुँदैन। विद्यार्थीहरूलाई ध्यानाकर्षण गर्न मोटिभेसन वार्मअप गराउनुपर्छ। सबै विद्यार्थीप्रति सम्मान व्यवहार गर्नुपर्छ। हाम्रो लागि सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ बराबर हुन्। त्यही भएर सबैलाई सम्मान गर्नुपर्छ। कसैलाई चाहिँ धेरै माया गरेको जस्तो र कसैलाई अस्तै नगरेको जस्तो गर्नु हुँदैन। सबै विद्यार्थीहरूलाई चाहिँ सम्मान व्यवहार गर्नुपर्छ। स्पष्ट र सरल भाषा प्रयोग गरेर शिक्षण अध्यापन गर्नुपर्छ। सफा र मर्यादित पोसाकमा शिक्षक उपस्थित हुनुपर्छ। हामी शिक्षकहरू भनेको रोल मोडल हो। त्यही भएर हामीबाट नै विद्यार्थीहरूले सिकिराखेको हुन्छ। हामी नाच्न पनि जान्नुपर्छ, गीत गाउन पनि जान्नुपर्छ, चट्ट बनेर पनि आउनुपर्ने हुन्छ। पाठ्य सामग्री पूर्ण तयारीका साथ विद्यार्थी केन्द्रित विधिमा अध्ययन गर्नुपर्छ। हामीले यो अहिलेको अत्यन्तै पछिल्लो समय चाहिँ सबै विद्यालयहरूमा यो विधि चाहिँ प्रयोग भइराखेको छ। बाल मैत्री शैलीमा हामीले अध्यापन गराउनुपर्छ। बोर्डमा स्पष्ट र ठुलो अक्षरमा सबै विद्यार्थीहरूले बुझ्ने र लेख्न सक्ने गरी चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ। यी नियमहरूलाई हामीले शिक्षकले कक्षा कोठामा पालन गर्नुपर्ने नियमहरू भनेर बुँदागत रूपमा टिपिएको छ। यहाँभन्दा अरू थुप्रै बुँदाहरू छन्। समयको पाबन्दी र हाम्रो बोर्डमा पनि यहाँभन्दा प्रस्तुत गर्न नसकेको भएले हामीले यति चाहिँ यहाँ तपाईँहरूको माझमा चाहिँ प्रस्तुत गरेका छौँ। त्यसरी नै विद्यार्थीहरूले कक्षा कोठामा पालना गर्नुपर्ने नियमहरू यस प्रकार रहेका छन्। विद्यालयको नियम अनुसार समयमा कक्षा प्रवेश र बाहिर निस्कनु पर्दछ।
व्याख्या गर्नुपर्छ, सर पढ्नु।
ओके सर। हरेक दिन नयाँ कुरा सिक्ने जिज्ञासाका साथ कक्षामा सबै क्रियाकलापहरूमा सक्रियताका साथ सहभागी हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। कक्षामा आफूलाई चाहिने शैक्षिक आवश्यक सामग्रीहरू आफैले ल्याउने र आफ्नो सामानको आफै सुरक्षा गर्नुपर्दछ। विद्यार्थीहरूले कक्षामा अनुशासित भएर सबैसँग मिलेर बस्नुपर्छ। कक्षा कोठामा निस्किएका फोहोरहरू डस्टबिनमा राखेर सधैँ कक्षा कोठा सफा राख्नुपर्छ। सर म्यामहरूलाई आदर सम्मान र साथीहरूलाई माया गर्नुपर्छ।